यति बेला मसँग संवाद गर्नको लागि विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
शुक्रबार संसदीय पार्टीको तर्फबाट उम्मेदवार बनेकी रुबी कुमारी ठाकुर सम्भवतः नेपालको राजनीतिक इतिहासमा सबैभन्दा कान्छी उपसभामुख बने। राप्रपाले पनि उम्मेदवार दियो होइन सरस्वती लामालाई, तर पूर्व मन्त्री अब भनौँ न बुद्धिमान तामाङको श्रीमती भन्ने हिसाबले नातावाद कृपावाद लाग्यो, परिवारवाद हाबी भयो भन्ने हिसाबले उनको आलोचना भयो र उनको उम्मेदवारीले गर्दाखेरि रासपाले चाहिँ त्यस्तो मान्छेलाई चाहिँ समर्थन गर्नु हुँदैन भन्ने निष्कर्ष पुग्यो भन्ने कुरा पनि आयो। र सँगसँगै श्रम संस्कृतिलाई उपसभामुख दिने नदिने विषयमा चाहिँ रवि बालेन बीच नै एक ढङ्गको मतभेद भएको भन्ने कुरा आयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले त रवि लामिछानेज्यूले रासपा सभापति रवि लामिछानेले फोन गरेर उम्मेदवार दिनुहोस् हामी समर्थन गर्छौँ भनेपछि दिएको हो, अहिले धोका दियो, राजनीतिक रूपमा अविश्वासीले खालको रहेछ रासपा भनेर खुसबु ओलीले पनि बोलिन्। कसरी हेर्नु भएको छ अब संसदीय पार्टीको तर्फबाट मधेसबाट अब रुबी कुमारी ठाकुर उपसभामुख निर्वाचित भइराख्दाखेरि कसरी हेर्नु भएको छ यहाँले यसलाई?
यसमा हर्क भाइलाई धन्यवाद दिनुपर्छ, बधाई दिनुपर्छ।
हजुर।
उनले अरू चिज भन्दा पनि उनले तराईको प्रतिनिधित्व आफ्नो पार्टीमा ल्याए।
हो हो हो।
यसले उनलाई तराईमा जुन अलिकता हेपिएको जात जुन हुन्छ होइन, ठाकुर भनेपछि नाईहरूलाई भन्छन् क्या, कपाल काट्नेलाई होइन, अल्पसङ्ख्यक पनि हो।
हो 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 हो, अलिकति अल्पसङ्ख्यक जस्तो पनि हो होइन? हो।
र त्यो एउटा राम्रो काम गरेका छ। अर्को कुरा युवालाई दिएको छ। तेस्रो कुरा
हो
उनले जुन यो गरे 2 नम्बर प्रदेशको प्रतिनिधित्व उनले कायम गरे आफ्नो पार्टीको लागि।
हो।
यो चिजले उनको पार्टीको विस्तारमा ठुलो मद्दत गर्छ अगर उनले बुद्धि पुर्याए भने। बुद्धि पुर्याउनुपर्छ।
हो
सबैभन्दा ठुलो चिजै दिमाग हो क्या मान्छेको।
हो हो
यही दिमाग र बुद्धिले नै यो संसारको संरचना भएको छ।
हो
यी घर बन्ने, मिसिन बन्ने, एआई भन्छन्, जे जे भन्छन्, यो सबै मान्छेको बुद्धिको कुरा हो, दिमागकै काम, दिमागकै खेल हो।
हो हो, दिमागकै काम हो होइन, दिमागकै खेल हो यो।
त्यस कारणले उनले बुद्धि पुर्याएका छन्। अब पहिले जस्तो ब्लन्ट चाहिँ छैनन् जस्तो लाग्छ होइन, र उनले अझ सिक्न पनि खोज्दैछन् अरे, बुझ्न पनि खोज्दैछन् अरे।
हो हो। होइन, आइतबार त अब भोलि होइन, अब बौद्धिक सर्कलको भेला राख्ने, त्यसमा तपाईँलाई पनि एकदमै हार्दिकताका साथ आमन्त्रण गरेको भन्ने कुराहरू आइराखेको छ। तपाईँको सहभागिता हुने नहुने भन्दा पनि म चाहिँ यो यस्तो किसिमको बहसले चाहिँ संसदीय पार्टीलाई हर्क साम्पाङलाई कसरी मार्गनिर्देशन गर्न सक्छ, के भन्नुहुन्छ?
म के भन्छु, जसलाई पनि तिनवटा चिज खुला राख्नु, आँखा खुला राख्नु, आँखाले देख्न सक्छ, पढ्न सक्छ, कान खुला राख्नु, त्यसले मान्छेले के भन्छ, दुनियाँमा के हल्ला चलेको छ, तपाईँले भिडियो सुन्न पाउनुहुन्छ, मान्छेले बोलेका कुरा सुन्न पाउनुहुन्छ, रेकर्ड सुन्न पाउनुहुन्छ।
हो हो
आँखा र कान खुला राख्नु र दिमाग चाहिँ जहिले पनि विवेक प्रयोग गर्नु।
हो
दिमागबाट चाहिँ पूर्वाग्रही भएर दिमाग कहिले पनि युज नगर्नु।
हो हो।
अब भोलिको कार्यक्रम छ भनेर मलाई डाक्टर मिश्राले फोन गर्नुभएको थियो है। अब म त बुद्धिजीवीमा पर्दिनँ, हेर्नुहोस् अघि म आफूलाई बुद्धिजीवी पनि ठान्दिनँ, किनभने मैले कसैलाई ज्ञान दिएको पनि होइन, पढाएको पनि होइन, र मैले आफ्नो अनुभवले सिकेका मात्रै हो। किन मेरो उमेरले र मलाई जुन किसिमको एक्सपोजर पाएँ मैले आफ्नो समाजमा, मेरो बाउको फ्यामिलीको कारणले, मेरो परिवारको कारणले पाएँ, त्यसैको अनुभव तपाईँहरूसँग म साट्छु।
हो
मेरो हर्कलाई दुईटा सल्लाह छ।
होइन, तपाईँले हर्क साम्पाङको पार्टीलाई यहाँसम्म ल्याउन, हर्क साम्पाङलाई मत माग्न अथवा भनौँ न हर्क साम्पाङको पार्टीलाई राष्ट्रिय पार्टी बन्नुहोस् भन्ने हिसाबले भूमिका आफ्नो अभिव्यक्ति मार्फत त ठुलो भूमिका खेल्नु भएको छ नि त यहाँले पनि।
अब ठुलो छ कि छैन, चाहना चाहिँ हो मेरो है। मैले यो चुनावमा 82 सालको चुनावमा कसैलाई भोट मागिदिएको हो भने हर्कलाई कसैले नभनिकन आफैले भनेको हो।
त्यो कुरा बेग्लै हो।
हो।
तर म त भोलि जान्न नै, किनभने म आफूलाई त्यो श्रेणीको सम्झिन्न क्या। अरू यी डक्टर पिएचडी सर म होइन, होइन।
हजुर।
त्यहाँ गएर मलाई बहस गर्न मेरो उमेरले पनि दिँदैन। हुन त मभन्दा जेठो डक्टर सुन्दरमणि जाँदै हुनुहुन्छ है, मलाई आफ्नो म जान्ने हुँ भन्ने पनि छैन, तर मेरो अनुभव चाहिँ म सेयर गर्न चाहन्छु हर्कलाई।
हो, हो। हजुर।
के चाहन्छु भनेदेखि आँखा कान खुला राख्नु, दिमागमा विवेक प्रयोग गर्नु, समय परिस्थिति हेरेर भू राजनीति बुझ्न खोज्नु एउटा यो।
हो। हो।
त्यसैले तपाईँलाई ज्ञान दिन्छ। भोलि त्यहाँ जुन जुन विद्वानहरूले तपाईँलाई जे सल्लाह दिन्छन् त्यो आफ्नो दिमागमा राखेर भरे दिमागको कम्प्युटरमा राति सोच्नु र भू राजनीति बुझ्नु। त्यसमा भू राजनीतिमा पनि त्यो कुरा कहाँ फिट हुँदो रहेछ त्यो हेर्नु। त्यसपछि गएर तपाईँसँग अब भुइँ मान्छेको अनुभव छ, त्यसलाई कसरी भुइँ मान्छेभित्रलाई पुर्याउने हो त्यो विचार, त्यो सोच्नु, आफै बुद्धि आउँछ।
हो।
भगवान्ले म जतिकै आइक्यू सबैलाई दिएको छ, त्यो म मान्दछु।
हो। हो।
र राष्ट्रको निर्माणको लागि पाँचवटा चिजमा लास्ट मान्छेलाई आत्मनिर्भर बनाउनु पर्छ, आखिरी मान्छेलाई। त्यो हो खान, लाउन, बस्न र आधुनिक एजुकेसन। आधुनिक एजुकेसन भनेको मतलब चाहिँ यो अहिलेको यो डिजिटल वर्ल्ड ज्ञान हुनु पर्यो, एआईको ज्ञान हुनु पर्यो, यी एप्सहरूको ज्ञान हुनु पर्यो। त्यो केटाकेटीदेखि नै हुनुपर्छ। अहिले सबै केटाकेटीलाई आफसे आफ उनीहरूले गरिराखेका छन्, त्यसलाई एउटा विषयमा नै अध्ययन गराउनु पर्छ।
हो, हो।
अब त्यो चाहिँ फेरि सहरको मान्छेलाई मात्रै त सजिलै छ, सहरको लागि गाउँघरकोमा कसरी पुर्याउने र आधुनिक हेल्थ केयर, यो पाँचवटा चिजमा आत्मनिर्भर गरेर आफ्नो कार्यक्रम राख्नु।
हो। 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 हो।
त्यसको लागि सरकार पनि चाहिँदैन मलाई सोध्ने हो भने। तपाईँहरूले अभियानको रूपमा, अब तपाईँ राष्ट्रिय पार्टी भइसक्नु भएको छ, अभियानको रूपमा चलाउनु भयो भने तपाईँको कुरा मान्छेले सुन्छन्।
हो।
तपाईँहरूले एउटा दुईवटा कार्यक्रम चलाउनुहोस्, आत्मनिर्भर बनाउनुपट्टि लगाउनुहोस्, उनीहरूलाई स्वरोजगार कसरी क्रिएट गर्ने, त्यहीँबाट बाहिरबाट इम्पोर्ट गर्ने होइन, बाहिरबाट ल्याएर उद्योग ल्याएर त्यहाँ बन्दैन।
हो।
उद्योगले तपाईँलाई खान देला, बस्न नदेला, तपाईँलाई मोडर्न एजुकेसन नदेला, तपाईँलाई मोडर्न हेल्थ केयर नदेला।
हो।
तपाईँले आफ्नो आफ्नो पेट आफै पाल्नुपर्छ। तपाईँको मोटो पनि त्यही हो, तपाईँको नारा पनि त्यही हो, होइन?
हो।
त्यसकारण यो पाँचवटा चिजलाई मा आत्मनिर्भर नेपाल बनाउनुहोस्, नेपाल आफै विकसित हुन्छ।
हो।
किनभने त्यो जुन जेनेरेसन आउँछ, अब आउने जेनेरेसनले पाउने हो त्यो।
हो। हो।
त्यो जेनेरेसन जब आत्मनिर्भर हुन्छ र मोडर्न एजुकेसन पाउँछ, मोडर्न हेल्थ केयरमा हुर्किएको हुन्छ, त्यो स्वस्थ हुन्छ, दिमागी रूपले शारीरिक रूपले स्वस्थ हुन्छ।
हो। हो।
उसलाई खान लाउन बस्न तिनवटा चिजको चाहिँ ढुक्क भएपछि उसले आफ्नो बुद्धि र बाँकी जिन्दगी आफ्नो र आफ्नो समाज सँगसँगै देशको पनि विकास गर्नपट्टि लाग्छ।
हो।
जहाँ समाजको विकास हुन्छ देशको विकास आफसे आफ हुन्छ। यो मान्छेले नै बनाएका बाटा हुन्, मान्छेले नै बनाएका घरहरू हुन्, त्यसकारण अर्को मान्छे आउनु पर्दैन। यो हरेक नेपालीले बुझेको छ। त्यो मान्छेमा आत्मविश्वास जगाउने काम गर्नुहोस्, त्यसपछि तपाईँलाई अर्को चिज चाहिँदैन।
यही नै हो यहाँको सुझाव, होइन?
मेरो सुझाव यति नै हो।
हो। अब अरू चाहिँ जस्तो उहाँको अभिव्यक्तिमा अलिकति अलिक बढी भयो कि अलिक कम उहाँले अभिव्यक्तिहरू बाहिर ल्याउँदा हुन्थ्यो, अलि धेरै लेखियो कि स्ट्याटस भनेर पनि भन्छन्, त्यसमा के छ तपाईँको?
त्यो मैले भन्नुभन्दा उहाँलाई उहाँकै फलोवर्सहरूले सिकाउँछ क्या, जनताले नै सिकाउँछ, समाजले सिकाउँछ। त्यो मभन्दा समाज नै ठुलो गुरु हो क्या।
हो,
जुन चिज समाजले चाहिँ मन पराउँदैन त्यो समाजले व्यक्त गर्छ, त्यो चिज आफसे आफ हर्कले आफै बुझ्छन् हो कि मैले भनेर बुझ्दैनन्, समाजले नै सिकाउँछ, त्यो आफसे आफ सिक्छन्।
हो,
त्यो भोलि उनलाई अगाडि समाजले सिकाउँछ।
समयले सिकाउँछ, समाजले सिकाउँछ है। हजुर, भन्छु यहीँनिर अब उपसभामुखको विषयमा चाहिँ जस्तो अब रुबी कुमारी ठाकुरले अब उनी निर्वाचित त भइन्, तर जस्तो अब ज्ञानबहादुर शाहीले भने जस्तै रवि लामिछानेले फोन गरेर हामीले उम्मेदवारी दिएका हौँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भनिराख्दाखेरि उनले पछि देश भक्तहरूको भन्दा पनि यो विदेशी इसारामा जसले एजेन्डा स्थापित गर्यो तिनीहरूको गठबन्धन रहेछ भनेर संसदीय पार्टी र राष्ट्रसभालाई चाहिँ विदेशी गठबन्धन भन्ने हिसाबको आरोप, सङ्गीन आरोप पनि ज्ञानेन्द्र शाहीले लगाए यो भनौँ न उपसभामुखको निर्वाचनको समयमा। कसरी हेर्नुभयो यसलाई चाहिँ? अब आफ्नो उम्मेदवारलाई भोट नहाल्ने साथै विदेशी हुने हो कि अथवा के हो यो?
अब त्यो उसले प्रुभ गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ आफूले लगाएको आक्षेप।
हो।
त्यो त सदनको रोस्टममा उभिएर भनेको छ नि, त्यो अरू ठाउँमा बोलेको त होइन नि। त्यो उनले प्रुभ गर्नुपर्छ। प्रुभ गरेनन् भने उनी नै फेला पर्छन्। कुन विदेशी शक्ति? म पनि भन्थेँ अमेरिकनहरूले यो अहिलेको यो 24 गतेको आन्दोलनलाई हाइज्याक गरे, अमेरिकन प्रेसरमा यो चिज भइराखेको छ भन्ने मान्छे म पनि हो है।
हो हो हो
तर म सोसल फोरममा भन्छु, म राष्ट्रिय फोरममा त बोलेको छैन।
हो हो
मैले अगर चाहिँ हाउसको रोस्टमबाट भनेको भए मैले पनि प्रमाणित गर्नु पर्थ्यो।
हो हो
अब उनले प्रमाणित गर्नुपर्छ। अब मैले चाहिँ के भन्ने गरेको छु भने जुन शक्तिले यहाँसम्म पुऱ्यायो, जसरी पुगे, पुग्न त पुगे नि, भोट त हामीले नै हालेको हो नि।
हो हो हो, जनताले नै दिया हो नि।
अब हाम्रो सरकार हो यो, अब हामीले यसलाई विदेशीको प्रभावमा पर्न दिनु हुँदैन, त्यो हाम्रो काम हो।
हो हो हो
विदेशीको प्रभावमा पर्न थाल्यो भने हामीले विरोध गर्नुपर्छ।
हो
हामीले विरोध नगरिकन उनीहरूको कानमा पनि पर्दैन। र जहाँसम्म मैले अमेरिकन प्रभाव देखेको छु, अमेरिकन प्रभाव चाहिँ अब शिथिल भएको छ।
हो
अहिले पाकिस्तानमा अमेरिका र इरानको बिचमा शान्ति सम्झौता कुरा हुँदैछ, शान्ति वार्ता हुँदैछ, वार्ता हुँदैछ, हो कि होइन?
हो हो हो, वार्ता सुरु हुँदैछ आज। हो हो हो
अब त्यो वार्ता सफल हुन्छ हुँदैन त्यो तपाईँले प्रश्न सोध्नुभयो भने त्यसमा मेरो के राय छ त्यो पछि भनौँला।
हो हो
तर उसलाई आफूलाई खाडीबाट कसरी निक्ल्यौँ र इज्जतपूर्वक निक्ल्यौँ र त्यहाँ आफ्ना सहयोगीहरूलाई कसरी सुरक्षित राख्न सक्छु भनेर ऊ बाटो खोजिराखेको छ भने अर्को ठाउँमा फस्न त आउँदैन नि त।
हो हो हो।
अघि हामीलाई डर के थियो भने अमेरिका यहाँ आएर उसले आफ्नो बेस बनाएर फ्री तिब्बत सुरु गर्छ, भारतलाई अस्थिर बनाउन खोज्छ भन्ने त्यो भन्ने जुन कुरा थियो त्यो चिज म अब पत्याउँदिनँ, किनभने उही कमजोर भइसक्यो है।
15औं दलाई लामा यहीँबाट घोषणा गर्न तयारी छ भन्ने कुरा आइरहेछ। ए हो
उसलाई म त सुरुदेखि भन्थेँ भारत र चाइनाले कुनै हालतमा पनि अमेरिकालाई यहाँ बेस बनाउन दिँदैन भनेर म त ठोकेर भन्ने मान्छे हो नि अघि।
हो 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 हो
अब त्यसमा मलाई कसैले भारतीय दलाल भने त्यो आफ्नो ठाउँमा छ, तर आउन सक्दैन।
हो
त्यति भइसकेपछि अब यो पार्टीलाई जुन विदेशी शक्तिले साथ दिएको थियो त्यो नै हटेपछि त उसले कसको सहारा लिने?
हो
अगर दिमाग छ, बुद्धि छ भने त उसले सहारा लिने त नेपाली जनताको हो।
हो हो
किनभने उसलाई भारतले यहाँ पुऱ्याएको होइन र चाइनाले पुऱ्याएको होइन, अमेरिकाकोले सहयोग गर्दाखेरि 52 लाख नेपालीले 2/3 भोट दिएर पठाएको हो कि होइन?
हो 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 हो
अब त बुद्धिमानी के हुन्छ भने यो 52 लाख र यो 3 करोड नेपालीले के चाहेको छ त्यसको पूर्ति गर्नको लागि, नेपालीको आवश्यकता पुरा गर्नको लागि भारत र चाइनासँग कसरी मिलेर अगाडि बढ्ने हो, त्यो सहयोग लिने हो, उसँग भिख माग्न जाने होइन। त्यसमा बुद्धि पुऱ्याओस् भन्ने मेरो चाहना हो। त्यसकारण पनि मैले यो उपाध्यक्षमा उपसभामुखमा मैले स्वतन्त्र पार्टीले साथ दिने कसैलाई हो भने त्यो हर्कको पार्टीलाई हो भनेर मैले त्यतिखेरै भनेको थिएँ।
उपसभामुख होइन, राप्रपाले अहिले जस्तो बुद्धिमान तामाङको श्रीमती होइन सरस्वती लामालाई उठायो, उनी त अब नातावाद परिवारवाद भनेर आलोचना पनि भयो।
होइन, त्यो त मलाई
तर रवि लामिछानेले चाहिँ तपाईँले केही भन्न खोज्ने हुनुहुन्छ यसमा?
होइन, मैले बुद्धिमान, म बुद्धिमानलाई त चिन्छु नि। बुद्धिमान सहायक वन मन्त्री हुँदाखेरि मसँग चिनजान भएको मान्छे हो। भनेपछि कुन जुगको कुरा होला ल भन्नुहोस् त। पञ्चायत टाइममा सहायक वन मन्त्री भएको बेलामा मसँग कुरा भएको मान्छे हो त्यो अघि। त म बुद्धिमानजीको चाहिँ श्रीमती भन्ने कुरा मलाई थाहा थिएन। मैले त्यस हिसाबले भनेको होइन के अरे राप्रपालाई पार्टीलाई होइन, उसलाई दिनुपर्छ, नयाँ पार्टीलाई दिनुपर्छ। ऊ पनि नयाँ रूपमा आएको छ, तपाईँ जस्तै भुइँ मान्छे भएको पार्टी भएर आएको छ, त्यस कारणले दिनुपर्छ भनेर भनेको मैले हो। त्यस बेलामा चाहिँ संविधान संशोधन गर्नको लागि चाहिँ अगर राप्रपाले जुन शर्त राखेको थियो त्यो शर्त मान्नुभन्दा त कङ्ग्रेसलाई लिनु राम्रो संविधान संशोधन के अरे गर्ने हो भने, किनभने राप्रपालाई या प्रचण्डको पार्टीलाई लिँदाखेरि पनि यहाँ 42वटा भोट चाहिन्छ, माथि र तल गरेर 42वटा चाहिन्छ। 42 त कसैसँग छैन कङ्ग्रेस बाहेक, 38वटा त तलै सदनमा छ, माथि 20वटा छ, उसँग 58वटा छ, चाहिएको छ 42वटा, हो कि होइन? त्यो उसँग पनि छैन, एमालेसँग पनि छैन, प्रचण्डसँग पनि छैन। भनेपछि त अर्को पार्टी संविधान संशोधन गर्नको लागि यो सरकारलाई अगर अर्को पार्टीको सहयोग चाहिन्छ भनेदेखि त कङ्ग्रेसलाई लिएन भनेदेखि त अर्को दुईवटा पार्टी थप्नुपर्छ, त्यो त बेकुफी हुन्छ। र संविधान संशोधन गर्नको लागि कुनै पार्टीको जरुरत पर्दैन मलाई सोध्ने हो भने। यो सरकारले सर्वपक्षीय भेला गरेर अनि त्यहाँ चाहिँ राष्ट्रिय निर्णय गर्न संविधानमा के के संशोधन गर्ने राष्ट्रहितमा भनेर त्यो कुरा उठाइदियो भनेदेखि कसैले पनि काट्न सक्दैन, कुनै पनि सांसदले काट्न सक्दैन। त्यसको म उदाहरण दिन्छु हेर्नु।
हजुर हजुर हजुर।
यो सरकार आउनुभन्दा पहिले एकपल्ट संविधान संशोधन भइसकेको छ नेपालको पार्लियामेन्टमा 72 सालपछि, हो कि होइन?
हो हो हो
नयाँ संविधान आइसकेपछि त्यस बेलामा एमालेको नेतृत्व गरेको सरकार थियो, ओलीजीकै सरकार थियो।
हो
यही चुच्चे नक्साको कुरा हो, बुझ्नु भएन? त्यो चुच्चे नक्साको उसमा तराईका पार्टीहरूले विरोध गर्छ भन्ने सबैलाई डर थियो। तर राष्ट्रिय समस्या परेपछि जसले विरोध गर्छ राष्ट्रिय समस्याको त्यो त राष्ट्र विरोधी हुन्छ, को गर्न चाहन्छ त्यो? त्यसमा एउटा सरिता गिरी भन्ने एउटा सांसद थिइन्, आज सद्भावनाको, उनले चाहिँ विरोध गरेको हुनाले उनको त सदस्यता नै खोसियो, गयो कि गएन होइन?
हो, नेपाल सद्भावना पार्टीको त्यति बेला सांसद पद नै गयो नि उनको। हो हो हो
अहिले बिहान मैले त्यो स्ट्यान्डर्डमा इन्टरभ्यू दिँदाखेरि चाहिँ मैले सरिता चाहिँ भने, गिरी चाहिँ याद आएन, सरिता गिरी हो त्यो महिलाको नाम, हो कि होइन?
हो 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 हो
उसको त गयो। त्यस्तै यहाँ सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाइदियो भनेदेखि त जसले विरोध गर्छ त्यो त राष्ट्रघाती हुन्छ नि त।
हो हो
त्यसको लागि कसैलाई चाहिँदै चाहिँदैन, खालि आफ्नो स्वार्थ होइन, राष्ट्रको सुरक्षाको लागि संविधान संशोधन गर्ने, राष्ट्रको एकताको लागि, राष्ट्रको विकासको लागि तपाईँले सच्चा मनले एउटा राष्ट्रप्रेमीको हैसियतले, एउटा पेट्रियट राष्ट्रभक्तको हैसियतले सोच्नुभयो भनेदेखि त्यो काट्ने हिम्मत कसैलाई हुँदैन। त्यसकारण संविधान संशोधन समस्या होइन, समस्या भयो भने स्वतन्त्र पार्टी आफै समस्या हो, अरू समस्या छैन। त्यसकारण हर्कको पार्टीलाई
उपसभामुख रवि लामिछाने चाहिँ किन रेडी नभएका होलान् अर्को साम्पाङलाई दिनलाई?
उपसभामुख दिनुपर्छ भन्ने कुरा
बालेन शाह त्यतै
मलाई लाग्छ। रवि लामिछानेको पार्टीभित्रै उनले आफ्नो पोजिसन दह्रो पार्न सकेका छैन। कारण के हो भने अस्ति ओली र लेखकजीहरू छुटे नि त, होइन?
हो हो, बिहिबार छुटे। हो हो
छुटेपछि अब यो अस्तिको मुद्दा राजनीतिक मुद्दा हो अघि, राजनीतिक मुद्दा भोलि गएर त्यसको राजनीतिक हल चाहिन्छ क्या, कानुनी हल भन्दा पनि है।
हो हो हो
अब राजनीतिक हल आइसकेका छ। यिनीहरूले यो आन्दोलन सुरु भएको, भदौको आन्दोलन, जेनजी आन्दोलन जेसुकै भन्नुहोस्, सुरु भएको के हो भनेदेखि भ्रष्टाचार विरोधी, सुशासन र 21वां सदीको टेक्नोलोजी, यो तिनवटा चिजमा यिनीहरूले आफू खुसी गरेको हुनाले, जनताको हित विपरीत काम गरेको हुनाले उठेको त्यो आन्दोलन थियो, हो कि होइन?
हो हो।
त अब यिनीहरूलाई भ्रष्टाचारमा चाहिँ लगाउन सक्छ
ए सम्पत्ति सुधार्ने मुद्दा जस्तो शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका पूर्व सभापति, उहाँको धर्मपत्नी शेरबहादुर देउवा र आर्जु राणा पूर्व परराष्ट्र मन्त्री समेत हुनुहुन्छ, उहाँहरू विरुद्ध सम्पत्ति सुधारको मुद्दा दर्ता गर्ने हिसाबले अहिले पक्राउ पुर्जी जारी भएको छ।
हो।
त्यसै गरी यिनीहरूलाई पनि सम्पत्ति शुद्धिकरण मुद्दा
दर्ता गरेर पक्राउ पुर्जी जारी भएको छ नि त।
हो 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 पक्राउ पुर्जी जारी हो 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 हो।
यी सबैलाई लाग्छ, सबैलाई लाग्छ
ए भनेपछि अब यो जेनजी आएको प्रतिबन्धको आधारमा उनीहरूलाई अब त्यो होइन त्यो जति व्यक्ति हत्या अथवा लापरवाहीपूर्वक ज्यान मारेको कसुरमा अनुसन्धान अगाडि बढ्यो, तर मुद्दा दर्ता नभए पनि यता भ्रष्टाचार अथवा सम्पत्ति शुद्धिकरण भए पनि केपी ओलीहरू फेरि अनुसन्धान दायरामा आउँछन् होइन?
होइन। कारणै त्यही भएको हो नि। 23 गते 24 गते के को लागि आन्दोलन भएको? त्यही भ्रष्टाचार विरोधी आन्दोलन हो होइन, कुशासन विरोधी आन्दोलन हो, अरू के को आन्दोलन हो त?
हो हो
त्यो चिज पो सल्भ गर्नुपर्छ त। यो त राजनीतिक आन्दोलन हो, यसले जनताले जवाब दिइसक्यो, यिनीहरूलाई फ्यालिदिइसक्यो, जुन संविधान संशोधन कारवाही भइसकेको छ।
ए एक ढङ्गको कारबाही भइहाल्यो नि होइन? तर यहाँ त मान्छेहरूले भने नि यो सरकारले किन हतारमा पक्राउ गर्यो, आखिर मुद्दा दर्ता गर्ने प्रमाणै भेटेन।
सुन्नुहोस् न,
केपी ओलीले त भने मलाई प्रतिशतको आधारमा पक्राउ गर्यो, खोइ म विरुद्ध प्रमाण भेटेको भए त अदालतमा मुद्दा दर्ता गर्थे यिनीहरूले भने नि।
हो त्यही कुरा त म तपाईँलाई के भन्दैछु भनेदेखि अब के अरे सम्पत्ति शुद्धिकरण अनि सङ्गठित अपराध यस्ता यस्तामा यिनीहरूलाई मुद्दा लाग्छ।
ओहो
राष्ट्र खजाना लुटेको, राष्ट्र सम्पत्ति लुटेको हो कि होइन, यस्ता यस्ता यिनीहरूलाई लाग्छ।
हो हजुर हो हो
यस्तै मुद्दामा अहिले को चाहिँ जेल गएर अहिले निक्लेको छ ल भन्नुहोस् त? को चाहिँ ठुलो नेता अहिले? स्वतन्त्र पार्टीको सभापति त 8 महिना त यही सम्पत्ति शुद्धिकरणमा गएका हुन्, सङ्गठित अपराधमा गएका हुन्।
हो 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 अपराध सरकारी ठगी।
त्यही सरकारी ठगीको त त्यसमा चाहिँ के अरे सङ्गठित ठगीमा गएका हुन्, हो कि होइन?
हो हो
त्यही मुद्दा यिनीहरूलाई लाग्दैछ। अब यो मुद्दा के अरे रविको मुद्दा वापस लिनको लागि सङ्गठित अपराध र शुद्धिकरणको वापस लिनलाई पहिलेको सरकारको एटर्नी जनरलले पठाएको हो कि होइन?
र सम्पत्ति शुद्धिकरण। हो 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 सविता भण्डारी मार्फत हो।
त्यही त, त्यो पठाएकोमा त्यसैमा रिट परेर अहिले मुद्दा छ सर्वोच्चमा, छ कि छैन?
हो हो छ छ हो।
अब अहिले रविलाई छोडिदिने हो भने शेरबहादुर र ओली छुट्छ।
ए त्यस्तो हुनसक्छ होइन?
अघि
आफ्नो चाहिँ फिर्ता गर्ने अरूलाई चाहिँ चलाउने मिल्दैन भन्ने हिसाबको बहस हुनसक्छ।
होइन, मलाई त बोल्न दिनुहोस्।
हजुर
रविलाई छुटायो भने यिनीहरूलाई पनि तपाईँ समात्न सक्नुहुन्न, गाह्रो पर्छ।
हो।
यिनीहरूलाई थुन्नुभयो भने रविलाई छोड्न गाह्रो पर्छ।
ए यस्तो अप्ठ्यारो अवस्था छ अहिले।
स्वतन्त्र पार्टीमा यो अप्ठ्यारो छ।
ए
त्यसैले तपाईँ यस्ता झिलिक झिलिक कुरा देख्नुहुन्छ। तपाईँले एउटा उपसभापति के अरे उपसभामुखकोमा त तपाईँले कन्ट्रोभर्सी त देखिहाल्नुभयो होइन?
होइन, गृहमन्त्रीको विषयमा पनि त पहिला अहिलेको सभामुखलाई डिपेर हाल्न हो
होइन होइन, त्यो गृहमन्त्री छोड्नुहोस् न, अहिले भएको चाहिँ सोध्नुहोस् न, हालसालको हो कि होइन?
हो हालसालको हो विवाद चाहिँ हो।
एउटा मन्त्रीलाई सचेत गराएको छ, एउटा मन्त्रीलाई ठाडै खोजिदिएको छ, होइन?
अनि हो हो
उसलाई स्पष्टीकरण पनि मागेको छैन, अघि स्पष्टीकरण मागेको मात्रै होइन, हिजो संसदबाट रवि बाहिर निक्लिँदाखेरि तपाईँहरू जस्तै मिडिया पर्सनले चाहिँ के अरे स्पष्टीकरण दिने किन न टाइम दिएको सोधेको, त्यसै ठाडै खोज्न पाइन्छ भन्दाखेरि यो हाम्रो पार्टीको आन्तरिक मामला हो भनेर छुट्टिए।
हो अनि हो हो, दीपक शाहले त्यसो भने।
तर यो व्यवस्थामा पसेपछि यो बहुदलीय व्यवस्था, यो डेमोक्रेटिक हो, मल्टिपार्टी सिस्टम डेमोक्रेटिक हो।
हो। हो।
डेमोक्रेसीमा पार्टीमा पनि डेमोक्रेसी हुनुपर्छ।
हो।
पार्टीमा पनि तपाईँले स्पष्टीकरण नसोधिकन तपाईँ कारवाही गर्न सक्नुहुन्न, त्यहाँ त चुकेको देखियो, हो कि होइन?
हो। हो।
त यो तिनवटा कुरा सँगसँगै एकै दिन आएको छ। यसैले के देखेको छ भने केही न केही छटपटी चाहिँ रविलाई छ।
ए रवि र बालेन बीचको द्वन्द्व भने चाहिँ मन्त्री हटाउने विषयमा पनि त्यो प्रश्न हो, त्यो बाहिर त्यति आएन।
व्यक्तिमा सुन्नुहोस्, म सङ्केत, म त ठोकेर भन्दैछु नि, म त सङ्केतवाला मान्छे नै होइन, हो कि होइन?
तपाईँले सङ्केत त गर्नुभयो नि। हो। हो।
त के छ भने उसलाई छटपटी छ रविलाई।
हो। हो।
छटपटी के छ भनेदेखि उसलाई आफूलाई क्लिन चिट दिएपछि ओली र शेरबहादुरलाई उसले कारवाही गर्न खोजेको हो, तर परिबन्धले यो सुरुमै समातेको हुनाले के अरे ओलीलाई र लेखकलाई समातेपछि अब 24 गतेको पनि खोल्न कर लाग्छ।
ओहो।
यिनीहरूमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि मुद्दा दर्ता गर्न कर लाग्छ। शेरबहादुरलाई त दर्ता गरेर त रेड कर्नर निकाल्ने भइसक्यो होइन, पक्राउ पुर्जी त गइसक्यो नि त।
हो। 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 हो।
अब कुनै हालतमा पनि रविको चाहिँ त्यहाँबाट चाहिँ वापस लिन यो सरकारले पठाउन सक्दैन, पहिलेको
मान्छे रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता हुँदैन, हुन सक्दैन।
हुन सक्दैन। त्यस कारणले उनी सरकारमाथि हस्तक्षेप गर्दैछन्, बुझ्नु भएन?
ओहो।
यो के भयो भन्नुहुन्छ भने उनले एटर्नी जनरल आफ्नै वकिल राखेको छ भन्छन् अघि, मलाई चाहिँ बोल्न दिनुहोस् न अघि।
हो, कानुनी सल्लाहकार नारायण दत्त कणेलले नि त पिआरको विषयमा अहिले पनि हजुर।
उनले त्यो राखे, मन्त्रीहरूलाई तर्साए, यो मन्त्रीहरूलाई तर्साएको यो के अरे
हो। दीपक शाह हो, दीपक कुमार शाह हो।
दीपक शाहलाई हटाउँदाखेरि अघि।
हो।
अब के हो भने कुनै पनि मन्त्रीले प्रधानमन्त्रीभन्दा पनि पार्टी सभापतिको मुख हेर्ने भयो, किनभने उसले त तुरुन्तै हटाइदिने मौका पायो कि हटाउने भयो भनेपछि त कसैले पनि आफ्नो दिमाग त नलगाउने भयो, कुनै आइडिया त हुन्छ नि, भिजन हुन्छ नि मान्छेको त, म यो गरौँला भनेर तपाईँहरू जस्ता युवा आएका छन् नि त्यहाँ।
हो। बोलाउन सक्दो रहेछ। हो। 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 हो।
हामी
होइन, केही सञ्चारकर्मीहरूले दीपक शाहलाई पनि भेट्दाखेरि उहाँ बिहानै 8 बजेदेखि बेलुका 11 सम्म मन्त्रालयमा काम गर्नु हुँदो रहेछ, काम त भित्र गरिराखेका रहेछन्।
मलाई चाहिँ सिद्ध्याउन दिनुहोस् अनि तपाईँलाई सजिलो हुन्छ प्रश्न गर्नलाई।
अनि
त्यो त कोही पनि सबै डराउने भए मन्त्रीहरूलाई आफ्नो कब्जामा राखेर सरकारलाई आफ्नो प्रभावमा राख्न खोजेको मैले त्यो महसुस गरेँ।
हो। हो। ए हो।
त्यसकारण यो जुन उपसभामुखको कुराहरूले 7वटा सिट छ त्यहाँ, हो कि होइन?
हो। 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 हो।
भोलि 138 पुर्याउनलाई 130 मात्रै भयो भने 7वटा यो आयो, 137 भयो, अनि हाम्रो पुन महावीर पुन हुन्छ 38 हुन्छ, ठ्याक्कै पुग्छ।
हो। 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 ए हो।
हेर्नुहोस्, अब भोलि त्यहाँ होइन सुन्नुहोस् न, त्यहाँ अगर मतलब गुटमा बाँडिनु पर्यो भने
कि चलो भयो आन्तरिक द्वन्द्व भयो। हो। हो।
अब उसलाई 130वटा चाहियो, 52सम्म रविपट्टि गए पनि फरक परेन।
हो। हो। ए हो।
हेर्नुहोस्, मलाई लाग्छ अगर 100जना चाहिँ बालेनपट्टि अहिले पक्कै पनि छन् होला।
भनेपछि अब हर्क र बालेनको सम्बन्ध सुध्रिन्छ श्यामबाबुजी?
मलाई त सिधाउनु दिनुहोस्, तपाईँ फेरि म बिर्सिन्छु क्या। 100 भयो भने अब मन्त्री हुनलाई अब जतापट्टि बेसी शक्ति हुन्छ त्यतैपट्टि मान्छे जान्छ।
हो। हो।
यहाँ पुराना चाहिँ जो सांसदहरू थिए पहिलेका, त्यसमध्येमा पनि धेरैले रवि पक्षलाई छोड्छ।
हो। हो।
र त्यसपछि मैले सुरुमै भनेको थिएँ, जुन दिन बालेन भाइ प्रधानमन्त्री हुन्छ त्यस बेलामा पार्टी उसको कब्जामा आउँछ।
र बालेन प्रधानमन्त्री भएपछि फेरि यो मुद्दा चाहिँ वापस लिन सक्दैन, किनभने नैतिक प्रभाव पर्छ, होइन?
ओहो।
नैतिक प्रभाव परिसक्यो। अब बालेनले कुनै हालतमा शेरबहादुरको मुद्दा किनारा नलागुन्जेलसम्म अरू यी भ्रष्टाचारीहरूको, ओलीको, प्रचण्डको, माधवको, बाबुरामका, झलनाथका चाहिँ सबैका केस छन् नि त, होइन?
हो। ओहो।
बाबुराम त र के अरे माधव नेपाल त अहिले तारिखमै छन् नि त, छ कि छैन?
ओहो। हो।
त यिनीहरूलाई
बाबुराम फेरि आज भारत गयो किन?
अब त्यो पनि आउला। त्यो सबै चिजमा त अब बालेनलाई त हात बाँधिन्छ, त्यति त बालेनका पनि सल्लाहकार त पक्कै छन् होला, हो कि होइन?
हो हो। हो हो।
अब रविलाई छटपटी भएको छ, त्यसकारण यो चिज भएको हो भनेर म त भन्न थालिहालेँ नि।
अब हर्क र बालेनको सम्बन्ध, प्रधानमन्त्रीको सम्बन्ध चाहिँ अब राम्रो हुँदै जान्छ, उनीहरू एक हुन जरुरी छ, के देख्नुहुन्छ तपाईँले?
एक हुन्छन् नि, किन भन्नुहुन्छ भने यी दुइटै व्यक्ति पार्टी ब्याकग्राउन्डबाट, पोलिटिकल ब्याकग्राउन्डबाट आएका होइनन्, सोसल ब्याकग्राउन्डबाट आएका मान्छे हो।
हो। हो हो।
यिनीहरू आफ्नो प्रोफेसनमा अगाडि बढेर आएका हुन्, होइन?
कुनै दाग पनि छैन यिनीहरूलाई फेरि,
अब दाग छ छैन त्यो पछि देखाउला, तर उनीहरूको ब्याकग्राउन्ड एउटै हो।
हो।
यी अरू भनेको पार्टीको प्रभावबाट आएका हुन्, अघि यिनीहरू पार्टीले पार्टीलाई नै खोज्छ क्या। अब यसमा यो नयाँ सोच भएका तपाईँहरू युवा जुन आउनु भएको छ, मलाई लाग्छ त्यो 32वटा सिटमा 30वटा सिट जितेको छ मधेस प्रदेशमा, है।
हो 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 हो।
त्यसमा बालेन जस्ता प्रोफेसनलहरू या अरू यहाँ हाम्रो यो के तोसिबाहरू जस्तो प्रोफेसनलहरू चाहिँ मेरो विचारमा यो 30 जनामा 25 जना चाहिँ त्यस्ता केटाकेटीहरू छन् होला।
तोसिमा कार्की हो।
त तिनीहरू त अटोमेटिकली बालेनपट्टि जान्छ
प्रोफेसनलले प्रोफेसनललाई नै छान्छ।
हो अघि।
हो।
त्यसकारण अहिले सबैभन्दा अप्ठ्यारो पोलिटिकली कोही भएको छ भने ओलीलाई जेल जाने डर छ, राजनीतिमा अप्ठ्यारो, त्यो पावरसम्म पुगेर पनि हातले छुएर पनि समात्न चाहिँ नसक्ने अवस्थामा चाहिँ रवि छ।
जीबी राई पक्राउ पर्ला नि श्याम बस्नेतज्यू अब?
जीबी राईलाई मात्रै समातेर केही हुनेवाला छैन। मैले सुरुमै भनेको छ, पहिले कानुन बनाउनुपर्छ। त्यो कानुन जीबी राई जस्ता थुप्रै छन्, 75 लाखको पो पैसा खाएको छ त।
हो हो हो।
त्यो जीबी राई जस्ता मान्छेहरूको चाहिँ सम्बन्धित त्यस्ता जो जो सम्बन्धित छन् त्यसको घरपट्टिको 3 पुस्ता, मामालापट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ताको र उसकामा बस्ने आसेपासे नोकर चाकर स्टाफको सम्पत्ति पनि जाँचबुझ गरेर जसको आम्दानीभन्दा बेसी हुन्छ त्यो सबै जफत गर्ने कानुन नबनाइकन एउटा जीबी राई ल्याएर केही हुने छैन।
हो। हो।
त्यसले पोलिटिकल इम्प्याक्ट चाहिँ पर्छ।
तर ल्याउन सक्छ सक्दैन यो सरकारले?
किन नसक्नु?
पक्राउ गर्ला कि नगर्ला?
दुनियाँमा के असम्भव छ?
होइन, पक्राउ गर्छ नि गर्दैन त यो सरकारले?
त्यो चाहिँ बालेनलाई सोध्नुपर्छ, मलाई सोध्नु पर्दैन। बालेनलाई भन्दा पनि तपाईँले रविलाई सोध्नुहोस् यो कुरा चाहिँ।
किन रवि लामिछाने लुका हो र जीबी राईलाई?
होइन, दुइटै एउटै केसमा, रविको केस नभएको भए जीबी राई त अरू जस्तै सुधीर बस्नेतहरू जस्तै जेलमा हुन्थ्यो होला नि त, होइन? अरू के अरे ओलीका मान्छे नभएका भए ती अरू सांसदहरू पनि त जेलमा हुन्थ्यो होला नि त। धरोटीमा त सबै छुटिराखेका छन् नि, सबैलाई त सम्पत्ति शुद्धिकरण त लागेको छैन नि, खालि सहकारीको पैसा मात्रै खाएको लागेको छ नि त।
हो। रवि लामिछाने, सरी, जीबी राई लुकेको हो कि लुकाइएको हो?
लुकेको पनि हो, लुकाइएको पनि हो। तपाईँले एउटा भन्नुहोस् न, जीबी राई जस्तै एउटा केस हो यो बेचन झाको, है।
ओहो।
बेचन झालाई त भारतबाट नेपाली पुलिस गएर लिएर आएको हो नि त, हो कि होइन?
ओहो ओहो। हो।
त नेपाली पुलिसलाई भारतको पुलिसले त्यसै त ल्याउन दिँदैन नि अर्को देशमा गएपछि त, त्यहाँको सरकारको सहमति नभइकन त आएको छैन।
ओहो।
अब त्यसलाई तपाईँ भारतले पठाइदिएको भन्नुहुन्छ कि नेपाली पुलिसले नेपाल सरकारले समातेर ल्याएको भन्नुहुन्छ। भारत त्यो भारतलाई भारतले पठाइदिएको हो नि।
भारतले पठाइदियो भनौँ। हो।
जीबीलाई पनि यहाँ तल आउनु पर्यो भने त्यस्ता जीबी सबै आउँछन् यहाँ।
ए जीबी राई पुकार बाबुले भने जस्तै जीवित छन् भने फर्काउँछौ भन्थे। तपाईँको दृष्टिकोणमा, तपाईँको विचारमा, अहिलेसम्मको विश्लेषणमा जीबी राई जीवित छन् कि उनको भइसकेको छ केही?
अब पुकार बमले कसरी भने त्यो चाहिँ म भन्न सक्दिनँ, तर जीवित जीबी राई भन्दा मृतक जीबी राई झन् खतरनाक,
ए
किनभने अहिलेसम्म जीबी राईलाई समाते हुन्थ्यो, अघि जीबी राईबाट वसुल गरे हुन्थ्यो, जीबी राईलाई जेल हाले हुन्थ्यो। जीबी राई मृतक जीबी राई भयो भनेदेखि त त्यो मार्ने या मर्ने कारण खुलाएर मात्रै जीबी राईको केस बन्द हुन्छ नि त। त्यस बेला जीबी राईसँग सम्बन्धित सबै आफै आफ खोल्छ। त्यस कारणले मेरो विचारमा जीबी राईलाई मारेको छैन होला। मारेको छ, अगर मारिएको हो भने सरकारले भन्नु पर्यो यो कुरा, किनभने उनकै सांसदले भनेको छ।
जीवितै छन् होइन त्यस? हो
अब जति प्रश्नहरू उठ्छ नि सांसदहरूले उठाउँछन्, त्यसको जवाब सरकारले दिने काम हो।
हो
त्यो पनि जवाब पनि कन्ट्रोल गर्न खोजेको हो कि पार्टीले, त्यो पनि शङ्का छ।
हो।
पार्टीले सरकारलाई सांसदहरूलाई कन्ट्रोल गर्न खोजेको हुनसक्छ।
दार्चुलाबाट अब हर्क साम्पाङ शुक्रबार बेलुका फर्किए। अब उनी चाहिँ अब चैत्र 24 गते दार्चुलाको काठे दुम्लिङ भन्ने ठाउँमा चाहिँ झुङलिङ पुलको शिलान्यास गरेर अब काम पनि अगाडि बढाएर फर्किएका छन्। तर यहाँ महाकालीको नाममा चन्दा उठाएर घट्टे खोलामा पुल भनेर केही मान्छेहरूले भ्रम पनि छरेको भन्ने हिसाबले चर्चा भइराखेको छ। कसरी हेर्नु भएको छ महाकालीमा त्यो ढङ्गको अब संवेदनशीलता होला, तर फेरि अर्को कुरा त्यो ठाउँमा झोलुङ्गे पुल आवश्यकता थिएन भने त स्थानीयले त्यसरी भव्य स्वागत गरेर काममा साथ पनि दिन्थेनन् होला। कसरी हेर्नुभयो हर्क साम्पाङलाई जुन ढङ्गले विवादित बनाइएको भन्ने हिसाबले चर्चा भएको छ नि, यसलाई कसरी हेर्नुभयो दार्चुला?
अब बोर्डरमा तपाईँले पुल बनाउनको लागि भारतीय सहमति चाहिन्छ नै, दुइटै देशको सहमति नभइकन बोर्डरमा तपाईँ पुल बनाउन पाउनुहुन्न, होइन?
हो हो
अगर त्यो कारण हो भने सरकारसँग फेरि गभर्मेन्ट टु गभर्मेन्ट कुरा गरे भइहाल्छ, होइन?
हो हो
त्यो कुनै ठुलो कुरा छैन, होइन?
G2G एग्रिमेन्ट हो
भारतको एम्बेसेडरलाई बोलाएर रिक्वेस्ट गरेर उसैको थ्रुबाट छिटो यसमा निर्णय गराइदेऊ भन्दाखेरि पुल बनाउनमा भारतले पनि विरोध गर्छ जस्तो मलाई लाग्दैन, किनभने उसको जनता र उसको मार्केटको पनि कुरा हो।
हो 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 हो
नेपाली जनता गएर भारतकै मार्केट त गुल्जार बनाइदिने हो नि त, त्यहीँको मार्केट चल्ने हो नि त।
हो हो हो
अनि भारतीयहरूलाई पनि पारी आउनलाई सजिलो भयो, व्यापारी सबैले भयो, सामाजिक हिसाबले सोसियल सबै चिजले, होइन, पब्लिक टु पब्लिक कनेक्सन हुन्छ।
व्यापारिक हिसाबले हेर्ने पनि हुन्छ। हो हो आर्थिक हो।
भारतले त्यसलाई सजिलैसँग स्वीकृति दिन्छ।
जहाँ काम अगाडि बढाएको छ नि हर्क साम्पाङ कसरी हेर्नु?
जहाँ काम गरेको छ, अगर त्यो जनताको चाहनाले गरेको छ भने आखिर त्यो जनताकै लागि चन्दा उठेको हो, जनताकामै गयो भने त्यो मान्छेले बोल्ने कुरा छैन होला, कति आवश्यक हो होइन, त्यो जनताले पनि त्यसरी त मागेका छैनन् होला।
हो हो हो
यसको चाहिँ स्पष्टीकरण चाहिँ हर्कले देलान् भोलिको कार्यक्रममा, तपाईँहरू सुन्नुहोस्, होइन।
हो हो
अब यस्ता चिज जति छिटो उठ्छ त्यति छिटो त्यसको जवाब दिनुपर्छ सम्बन्धित व्यक्तिले। यो युग यस्तो हो क्या, यो युगले तपाईँलाई पर्खिन त्यो लग्जरी, त्यो सुविधा चाहिँ दिँदैन। तपाईँले कुरा उठ्दाखेरि तुरन्तै जवाब दिनुपर्छ। तपाईँले जे निर्णय गर्ने हो त्यो स्प्लिट सेकेन्ड गर्नुपर्छ भनेर त म सुरुदेखि नै भनिराखेको छु नि। अब यस्तै कुरा हामीले हाम्रो अभियान चलाउनको लागि हामी त, मेरो पनि च्यानल छ राष्ट्रिय सवाल, होइन।
हो हो हो
हामीहरू तपाईँले अहिले जुन मसँग कुरा गरिराख्नु भएको छ यो राष्ट्रिय सवालको त मैले पनि त खिचिरह, मेरो क्यामेराले पनि त राष्ट्रिय सवालले पनि खिचिराखेको छ नि।
हो हो हो
हाम्रो यो अभियान हो। हामीलाई अलिअलि जुन पैसा आउँछ के अरे युट्युबबाट आउँछ, त्यो पैसाभन्दा अर्को पैसा त छैन।
हो।
हाम्रो च्यानल त कसैको इन्टरभ्यू लिन पनि जाँदैन, कसैका तपाईँहरू त 10 ठाउँमा जानुहुन्छ, तपाईँहरू आफ्नो खर्च पुरा गर्न सक्नुहुन्छ, मेरो त खर्च पुरा हुँदैन।
हो। हो।
मलाई पनि एडिट गर्नुपर्छ, मलाई पनि मान्छे खटाउनुपर्छ, मान्छे लगाउनुपर्छ, मैले पनि घर भाडा तिर्नुपर्ने होला, बिजुली तिर्नुपर्ने होला।
हजुर।
मेरो युट्युबको कमाइले पुगेन भने मैले पनि त जनताको लागि अभियान चलाएको छ भने अभियानमा जोडिनुहोस् भनेर QR code मैले जारी गरेको छु त।
हो।
अब मलाई भिखमङ्गा भने या ठग भन्न त मिल्दैन नि, मैले दे त भनेको छैन, होइन?
हो। हो। हो।
तपाईँहरूलाई हाम्रो अभियान मनपर्छ भने अभियान चलाउनुहोस् पो भनेको। म अब पर्सिदेखि अब एक महिनापछि 81 लाग्छु, होइन?
हो। हो।
म तपाईँहरू जस्तो यङ त होइन। एक दिन यो अभियान जनताले मन परायो भने तपाईँहरू जस्तै यङले चलाउनुहुन्छ।
हो।
यो त म अर्को दुनियाँमा त लिएर जान्न होला यो क्यामेरा र यो नाम त, होइन?
हो। हो।
तर मैले एउटा सिस्टम बसालिदियो भनेदेखि तपाईँहरूलाई सजिलो, यो एउटा संस्था भएर बसोस् भन्ने हिसाबले। अब मलाई त भिखमङ्गा र यो पैसा उठाउने दाउ गर्दैछ भने हर्कलाई त दोष लाग्छ, ऊ त पोलिटिसियन हो, म त पोलिटिसियन पनि होइन।
हो। हो। हो।
त्यस कारणले हर्कले पनि यसलाई स्पष्टीकरण गर्नुपर्छ, दिनुपर्छ यस विषयमा। जति ढिलो गर्यो त्यति उनलाई उनको पोलिटिकल क्यारियरमा अवरोध हुन्छ।
हजुर। जहाँ जहाँ अन्त्यमा यो सरकारको काम कारबाही कस्तो लागिरहेछ र सँगसँगै अस्ति बालेन शाहले सायद बिहिबार हुनुपर्छ, उनले चाहिँ विदेशी कूटनीतिक नियोग प्रमुख विशेष गरी राजदूतहरूलाई बोलाएर चाहिँ सामूहिक भेटवार्ता गरे। अब योभन्दा अगाडि चाहिँ नेताहरूले अब चप्पल लाएर टाँक फुगालेर खोलेर छाती फुलाएर पनि सिधै एउटा सामान्य कर्मचारी होइन, राजदूत भने सामान्य नै कर्मचारी हो, अब त्यस्ता मान्छेहरूले चाहिँ सिधै मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई भेट्थे। तर बालेन शाहले चाहिँ जुन अब मलाई केही जानकारी गराउनु पऱ्यो भने परराष्ट्र मन्त्रालयलाई जानकारी गराएर त्यस मार्फत अब काम अगाडि बढाउनु भन्ने हिसाबको यो कूटनीतिक म्यासेज पनि दिए। सम्भवतः नेपालको राजनीतिक इतिहासमा पहिलो यो नौलो अभ्यास पनि भयो भन्ने हिसाबले पनि सञ्चार माध्यममा आयो। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? यो सरकार कतिको सफल छ र यो विदेश नीति कस्तो बनाउनु खोजिरहेको छ यो सरकार?
यसलाई म यो दुनियाँको लागि नौलो होइन, हाम्रा नेताहरूले त्यो नगरेको हुनाले यो नौलो लागेको हो।
हो।
मलाई चाहिँ नौलो लागेन, यो गर्नुपर्ने चिज हो, गरे, यसमा कुनै ठुलो कुरा होइन यो, होइन?
हो।
आफ्नो जस्तो किसिमको प्रधानमन्त्री हुन्छ, यी जति पनि राजदूतहरू हुन्छन्, एम्बेसेडरहरू हुन्छन् देशहरूका, यी सबै ट्रेन्ड मान्छेहरू हुन्छन्, डिप्लोमेट हुन्छन्, उनीहरूले समय अनुसारको व्यवहार गर्छन्, उनीहरूले आफ्नो देशको इज्जत गुमाउन दिँदैनन्।
हो।
त्यसकारण उनीहरूले जस्तो यहाँको अवस्था छ त्यस अनुसारले नै आफूलाई पनि प्रस्तुत गर्छ। यो कुनै नौलो कुरा होइन। त्यसकारण उनले ठिक गरेको छ। जहाँसम्म अहिलेसम्मको जुन उनको सरकारको काम कारबाहीमा अहिले हामीले खोट लगाउनु पर्ने ठाउँ चाहिँ छैन।
सरकारको काम कारबाहीलाई कसरी?
तर जुन किसिमको अहिले दुई तिनवटा कुरा अघि भनौँ न, रविको काम गर्ने तरिका पार्टीले अलिकता हस्तक्षेप गरेको जस्तो देखिँदैछ।
हो। हो।
अगर यो हो भने यसलाई जति छिटो जनताको मनबाट क्लियर गरेर जनतालाई चाहिँ कुनै चिजमा शङ्का गर्न दिनु हुँदैन। जनतासँग चाहिँ पारदर्शी भएर अगाडि काम गर्यो भने यो सरकार सफल हुन्छ।
हो। हो।
जनताको मनमा शङ्का गर्न दिनु हुँदैन। अहिले पार्टी सरकारमाथि हाबी हुन खोजेको त्यो किसिमको मेसेज गएको छ।
हो।
यसलाई रविले नै यसलाई जनताको मनमा भएको भ्रम हटाउनुपर्छ। जति हटाएन यो भ्रम त्यति विश्वासमा परिणत हुन्छ। त्यो भयो भने यो हाम्रो लागि मात्रै होइन, यो पार्टी त सिद्धिन्छ सिद्धिन्छ, सरकार सिद्धिन्छ सिद्धिन्छ।
हो।
रविले आफ्नै मुखले भनेको होइन, 35 वर्ष लाग्यो हामीलाई पुरानो नेतृत्व फ्याल्न, हामीलाई 35 दिन लाग्दैन भनेको छ।
हो।
भनेपछि यो अहिले आश मात्रै जागेको छ, विश्वास कायम भइसकेका छैन।
हो।
त्यो चिज दूर गर्नुपर्छ रविले र बालेनले राष्ट्रको नाममा कम्तीमा पनि एकपल्ट सम्बोधन गर्नुपर्छ र राष्ट्रिय सर्वपक्षीय भेला बोलाएर अनि संविधान संशोधन गर्नपट्टि अगाडि लाग्नुपर्छ। एउटा पार्टी जतिसुकै भोट किन नहोस्, जतिसुकै सिट किन नहोस्, त्यो एउटा सेक्सन मात्रै हो, एउटा भाग मात्रै हो, देशको जनताको एउटा भाग मात्रै हो।
हो हो।
अरू भागलाई नलिकन देशमा एकता कायम हुँदैन। त्यसको लागि राष्ट्रिय सहमति हुनुपर्छ। राष्ट्रिय सर्वपक्षीय भेला भएर सबै पक्षलाई चित्त बुझ्ने गरिकन संविधानमा संशोधन हुनुपर्छ र हाम्रो राष्ट्रिय नीति, चाहे त्यो आर्थिक होस्, हाम्रो सामाजिक होस्, हाम्रो सभ्यतालाई कसरी अगाडि बढाउने हो अहिलेको 21औँ सदीमा, अहिले आउने नेक्स्ट जेनेरेसनमा यो सभ्यतालाई कसरी कन्टिन्यू गर्ने हो, उनीहरूमा पनि विश्वास हुनु पर्यो। यो सबै चिज गर्नको लागि सर्वपक्षीय एउटा भेला जरुरी छ। यो चाहिँ मेरो बालेनलाई मेरो आत्मादेखिको सल्लाह हो, मान्नु नमान्नु उनको कुरा हो।
जहाँ जतै पाकिस्तानमा अहिले अब इरानका अधिकारीहरू त आइसक्यो भन्ने कुरा आयो, इरान र अमेरिका बिच वार्ता हुँदैछ, अब केही समय पछाडि होला तपाईँको यो भिडियो हालिसक्दाखेरि। जस्तो अब तर ट्रम्पले चाहिँ अब अलिकति इरानलाई अपमान हुने गरी इरानीहरूसँग अब केही एजेन्डा बाँकी छैन, उनीहरू खालि अब वार्ताका लागि मात्र बाँचेका हुन्, तिनीहरू बाँचेका छन् भने त्यो वार्ता गर्न मात्रै हो, अरू केही छैन भन्ने हिसाबले कुरा गरे। यता फेरि इरानले चाहिँ फेरि शर्तहरू अगाडि सारेको छ, सबै किसिमको द्वन्द्व अन्त्य हुनुपर्छ। यसमा लेबनानमा पनि इजरायलले जुन ढङ्गले आक्रमण गरिरहेको छ, यो 14 दिन युद्ध विराम सम्झौता अगाडि बढे पनि भन्ने कुरा गरिरहेको छ। यो इरान र अमेरिकाको वार्ता सम्भव होला भन्नाले इरान र अमेरिकाको वार्ता सफल होला? अब इजरायल मिसिएको छैन फेरि त्यहाँ।
ठ्याक्कै जुन चिज मैले अहिले हाम्रो यहाँको स्वतन्त्र पार्टीको मैले जुन व्याख्या गरेँ नि, यी दुईजना मात्रै होइन क्या यो सरकार, यो 52 लाखले चाहिँ यो सरकार बनाएको, यो 52 लाखको सरकार हो।
ओहो। ओहो। ओहो।
यी दुईटाले मनपरी गर्न पाउँदैन बालेन र रविले, त्यो म भन्दैछु नि त।
हो हो हो
त्यस्तै अहिले पाकिस्तानमा भएको वार्ता त्यो अमेरिका र इरानको मात्रै लडाइँ होइन नि, इरानले त्यहाँ भएका अरू खाडी देशका मुस्लिम कन्ट्रिजहरू सबैमा एट्याक गरेको छ कि छैन?
हो हो छ छ हो हो हो
त्यो ती देशहरू युरोपलाई असर परेको छ यो तेलको कारणले।
हो
यो लडाइँ सिद्धिए पनि त्यसपछिको पनि असर पर्छ, हामीहरूलाई परेको छ, भारतलाई परेको छ, सबैलाई परेको छ।
हो
त्यसकारण त्यहाँ सम्बन्धित स्टेक होल्डरै छैनन् भने लडाइँ चाहिँ
हो। इजरायल इरानको बढी
होइन, इजरायल र इरान र खाडी देशमा चाहिँ लडाइँको चाहिँ आगो त्यहाँ सल्किने, तिनीहरूलाई नराखिकन दुईटा दादाहरूले मिल्दैमा हुन्छ त?
हो। ए सफल हुँदैन यो वार्ता त्यसो भए।
कसरी हुन्छ? तपाईँ हेर्दै जानुहोस्, त्यहाँको ऊ चाहिँ अन्त हुनको लागि, त्यहाँको लडाइँ अन्त हुनको लागि तपाईँलाई युरोप, ब्रिक्स कन्ट्री र ग्लोबल साउथ त्यो नभइकन स्थायी शान्ति हुँदैन।
हो हो हो
यो एकछिनको यो मुतको न्यानो हो, हेर्नुहोस् अघि यो असफल हुन्छ।
ए हो।
त्यो मैले हो त म भन्दैछु त, अहिले चुपो लागेर भारत बसेको छ, भारत तयार भएर बसेको छ।
भयङ्कर लडाइँको तयारी हुन सक्छ यो बिचमा बरु।
अर्को लडाइँमा भारतलाई पनि असर पर्छ, ऊ तयार भएर बसेको छ। हेर्नुहोस्, युरोप तयार भएर बसेको छ। अर्कोपल्ट जबसम्म युरोप, भारत, रसिया र China, Japan, Australia, Latin America यिनीहरू यसमा इन्भल्भ हुँदैनन् तबसम्म शान्ति हुँदैन। त्यही चिज हाम्रो नेपालमा पनि लागू हुन्छ। यो बालेनको सरकार होइन, यो रविको सरकार होइन, यो तपाईँ युवाहरूको सरकार हो र हामीले सर्वपक्षीय भोट पाएको सरकार हो। यो युवाको भोटले मात्रै पनि जितेको होइन। यो पार्टीलाई लाइन क्रस गरेको छ, आस्थाको लाइन क्रस गरेको छ, जातिको लाइन क्रस गरेर सबैले दिएको भोट हो यो सरकार। त्यस कारणले न के अरे ट्रम्प जस्तो गएर न रविले नाक फुलाउनु, न खुमेनी जस्तो भएर बालेनले चाहिँ घुर्की देखाउनु। यो नेपालको सबैलाई राखेर, स्टेक होल्डर राखेर, सर्वपक्षीय निर्णय गरेर देशलाई अगाडि बढाउनु, त्यही फुटप्रिन्टमा, त्यही रोड म्यापमा दुनियाँ जाँदैछ। तपाईँहरूलाई पनि त्यसैले मैले सल्लाह दिएको।
भन्नाले जबसम्म स्टेक होल्डरहरूलाई उचित होइन उनीहरूको उपस्थितिमा मागहरूको बारेमा छलफल गरिँदैन, सम्बोधन गर्ने प्रयास गरिँदैन, तबसम्म दीर्घकालीन शान्ति त कोरा कल्पना मात्रै हो।
हुँदैन हो त नि, त्यो त त्यस्तो भन्नै पर्दैन नि। तपाईँले घरमा 5 जना हुनुहुन्छ, एकजनालाई चाहिँ हेला गर्नुभयो या एकजनालाई मात्रै माया गर्छ नि कहिलेकाहीँ बाबुआमाले, जहिले पनि झगडा हुन्छ।
हो हो हो।
मिलेर बस्दाखेरि कहिले पनि सबैलाई बराबर गऱ्यो भने कहिले पनि हुँदैन, त्यही नै हो नि।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद बस्नेतजी।
धन्यवाद।